दर्शकहरू नमस्कार, जनालय टेलिभिजनमा यहाँलाई स्वागत छ र अहिले हामी त्रिभुवन विमानस्थलमा छौँ। दुर्घटनामा परी निधन भएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सातै जनाको शव ताप्लेजुङबाट काठमाडौँ ल्याइएको छ र भर्खरै हेलिकप्टरबाट भर्खर काठमाडौँ ल्याएको र हिजो मात्रै जसरी हेलिकप्टरमा सवार रहेका पर्यटन मन्त्री अधिकारीसँगै पर्यटन व्यवसायी आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्री अधिकारीका पिएसओ अर्जुन घिमिरे र पाइलट प्रभाकर केसीको हिजो मात्रै मृत्यु भएको थियो दुर्घटनामै। जसरी पार्थी भराबाट उडेको एक मिनटमै हेलिकप्टर दुर्घटनामा परेको थियो र विशेष गरेर अहिले भर्खर मात्रै त्रिभुवन विमानस्थलमा जसरी ल्याइएको छ र मन्त्री अधिकारी सहितको शव ल्याइँदा विमानस्थलमा उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, यातायात मन्त्री रघुवीर महासेठ, वन मन्त्री शक्ति बस्नेत, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री लालबाबु पण्डित, अर्थमन्त्री युवराज खतिवडा, कानुन मन्त्री भानुभक्त ढकाल लगायत नेता कार्यकर्ता र सरकारी अधिकारी त्रिभुवन विमानस्थल पुगेका भर्खर मात्रै पुगेका थिए। विमानस्थलबाट उनीहरूको शव पोस्टमार्टमका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालतर्फ लिइएको छ। भर्खर मात्रै नेकपाका नेता कृष्ण गोपाल श्रेष्ठका अनुसार जो पर्यटन मन्त्री अधिकारीको शव काठमाडौँ ल्याइएपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा शव परीक्षण गरिने बताउनु भएको छ उहाँले भर्खर मात्रै। त्यसपछि श्रद्धाञ्जलीका लागि आज टुडी खेलमा राखिने बताइएको छ। पार्टी कार्यालयमा नेता कार्यकर्ता र शुभचिन्तकहरूले अधिकारीलाई श्रद्धाञ्जली दिने व्यवस्था मिलाएको पनि नेकपाले जनाएको छ। त्यसपछि समय रहेसम्म काठमाडौँको खुल्ला मञ्चमा समेत अधिकारीको शव सम्मानका लागि राख्ने विषयमा छलफल भइरहेको बताउनु भएको छ। तपाईँले जसरी देखिरहनु भएको छ भर्खर मात्रै शव सुकुटेबाट जसरी काठमाडौँ ल्याएको छ हेलिकप्टर मार्फत र थुप्रै सरकारी कर्मचारी र नेकपाका नेता कार्यकर्ताहरू पनि थुप्रै भिड रहेको तपाईँले देखिरहनु भएको छ। यसैबीच मन्त्री अधिकारीको अन्त्येष्टिको लागि उनको गृह जिल्ला कास्कीमै लगेर अन्त्येष्टि गरिने भएको छ भने कास्की क्षेत्र नम्बर 1 2बाट सङ्घीय सांसदका लागि निर्वाचित अधिकारीको शव शुक्रबार बिहान 8 बजेदेखि पोखरा प्रदर्शनी केन्द्रमा अन्तिम श्रद्धाञ्जलीका लागि राख्ने तयारी भइरहेको उनका स्वकीय सचिव राजेन्द्र आचार्यले जानकारी दिनुभएको छ भने अधिकारीको राजकीय सम्मानका लागि अन्त्येष्टि गर्ने मन्त्री परिषदले निर्णय गरिसकेको समेत छ। र त्यस्तै क्रममा अहिले हामी जसरी त्रिभुवन विमानस्थलमा आइराख्दा यहाँ चाहिँ एकदमै भिड देखिएको छ। थुप्रै नेकपाका कार्यकर्ता एवं बहालवाला मन्त्रीहरूको थुप्रैको उपस्थिति छ। जसरी यसरी ल्याइएको छ, जसरी तपाईँले स्पष्ट तरिकाले देख्नुहुन्छ। अबको विशेषमा पुरा भिडियो जसरी ल्याइयो र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा जसरी पोस्टमार्टमको लागि लिइँदैछ भने हामी पूर्ण रिपोर्टमै राख्ने, पूर्ण फलोमै रहनेछौँ भन्ने तपाईँले देख्न सक्नुहुन्छ। जस्ताको त्यस्तै सुकुटे विमानस्थलबाट जसरी ल्याइयो यसरी सब।
म ठक्क सही भेटेको छु, चिन्ता नगर।
यहाँ राखेर।
के भयो?
तपाईँहरू मलाई म काम गरिरहेको छु, हुँदैन क्या, डिभाइस चल्दैन अहिले, छोडिदिनु, म यहाँ बिजी छु क्या, बिजी छु अहिले, मलाई
हामी
सुरक्षा निकायहरूसँग
जाउँ यार, भित्र खुल्ला छ। अझ त्यहाँ राखिरहेको थियो, त्यहाँ।
उता क्लियर गरिदिनुहोस् न त यार, के भएको तपाईँहरू?
तिनीहरू हटाइदिनु न, पर हटाइदिनु।
त्यहाँ भएको मिडिया म्यानेजमेन्ट नआउने हो कि के हो कि? यहाँ नछेकेर त के खिच्ने, बाटो खिचेको हो नि।
उहाँको शव वाहनमा राखेर र हामी भर्खरै त्यसपछि
किन तपाईँले
त्यसमा
म भित्र छु क्या, म एकछिन न, म बाहिर निक्लेर फोन गर्छु।
त्यो दुर्घटना दुर्घटनै होइन, दुर्घटना जहाँसुकै पनि हुन्छन्।
तिमी मलाई नगर, म उसलाई गर, निरजलाई फोन गर।
त दुर्घटना पछाडिका कारणहरू के हुन् भनेर खोजी गर्नुपर्छ। सबै दुर्घटनाहरू एउटै कारणबाट पनि हुँदैनन्, विभिन्न कारणहरू हुन्छन्। ती कारणहरूको खोजी गर्नुपर्छ र ती कारणहरूलाई फेरि दोहोरिन दिनु हुँदैन। हामी सबैको कोसिस त्यही हुनुपर्छ। अहिलेको सरकारले गरेको पनि यही हो। र यसबिचमा अनेक घटनाहरू, यस्ता दुर्घटनाहरू भएका छन् विभिन्न ठाउँमा। त्यस पछाडिका विभिन्न कारणहरू छन् र यो दुर्घटना जुन घट्यो त्यस पछाडिका कारणहरू पनि खोज्नुपर्छ। आउने दिनमा यस किसिमका दुर्घटनाहरू नदोहोरिउन् भन्ने
त्यसपछि शवलाई चाहिँ टिचिङ हस्पिटलमा हामीले जानकारी पाएका छौँ।
जिम्मेवारी पुरा गर्ने सिलसिलामा उहाँहरू हिँडिरहनु भएको छ र उहाँहरूलाई त्यही अनुसार राष्ट्रिय सम्मानका साथ सरकारले हुन्छ र जहाँसम्म यो पीडित परिवार हुनुहुन्छ उहाँहरूसित पनि हाम्रो प्रधानमन्त्रीले स्वयं गएर हिजो भेटघाट गर्नुभएको छ। अझै भोलि
एयरपोर्टबाट बाहिर निक्लिरहेका छौँ र विशेष गरेर भर्खर मात्रै शवहरू त्रिभुवन विमानस्थलबाट जसरी बाहिर ल्याइसकिएको छ र अब केही समयमा टिचिङ अस्पताल पोस्टमार्टमपछि चाहिँ टुँडिखेलमा राखिने बताइएको छ। हामी बाहिर निक्लिरहेका छौँ।